अनि मैले चाहिँ यतातिर सामान ल्याइरहेको रहेछ, के गरेर रहेछ भनेर एकछिन हेरेँ पहिला, के राखिसक्यो कि भनेर। अनि यसो भने कब यसो हेर्दा पो अनि देखेँ त, अनि यस्तो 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 हुँदो रहेछ।
Happy birthday कपुलाई पनि।
Thank you. यहाँ मेरो लक्ष्मी भगवान् पनि हुनुहुन्छ त्यहाँ, यही रङको हुनुहुन्छ। यहाँ राम्रो देखियो। उसको चाहिँ गुड झऱ्यो, अनि गुड झरेपछि उसले मम्मी मम्मी भन्यो, भनेपछि ऊ गा गा रुन्थ्यो कि त्यो बेला।
Yes, People Education and Visa Services. Just say yes and achieve your dream.
It's for me, always exclusive.
के भयो, के ल्याएको? ए, यहाँ गिफ्ट लगाएको छ यिनीहरूले। ए, oh my God, यिनीहरू कहाँबाट आयो?
Happy birthday.
Happy birthday to you.
Thank you.
Yeah, you don't camera.
कस्तो मायालु यिनीहरू हेर, at least. Happy birthday. Thank you. मलाई आँखा हस्पिटल गएर आएँ नि म, त्यो आई अलि दुख्या जस्तो महसुस भयो, हल्का रातो रातो जस्तो भयो।
के हो र? ए, हल्का रातो रातो। Happy birthday.
A thank you, thank you, thank you.
Happy birthday कपुलाई पनि।
कहाँ गराउनु भएको थियो आज?
ए आज त्यो हाम्रो यो कम्युनिटीको इन्भाइरोमेन्टल रेडियो, त्यो पर्यावरण रेडियो भन्ने छ। I think वर्ल्डकै फर्स्ट पर्यावरण रेडियो हो होइन। यहाँ अस्ट्रो नारायणजीले इस्टाब्लिस गर्नुभयो, डक्टर अस्ट्रो नारायण कोज्यूले। अनि त्यसैको चाहिँ आज 16औँ वार्षिक उत्सव, अनि टेलिभिजनमा ल्याउनु लाग्नु भएको छ उहाँहरूले, त्योमा गएको थिएँ।
ए
अब कम्युनिटीको मेम्बर भएँ नि त म।
ओके, आज यो स्पेसल बर्थडे, तर तपाईँको बर्थडे चाहिँ अब according to passport and citizenship भनेर आएको रहेछ होइन?
हजुर।
खासमा अझै त्यो तपाईँलाई आफैलाई बर्थडे थाहा छैन अरे, आधिकारिक बर्थडे चाहिँ।
अधिक यस्तो मैले कहिले पनि जीवनमा बर्थडे सेलिब्रेसन गरिनँ, न कसैले मेरो लागि गर्यो होइन। अनि म कुन दिन जन्म्या मलाई थाहा छैन।
हजुर।
मेरो मम्मीलाई सोद्धा ऊ आफै कन्फ्युज हुन्छ, सायद she was in that situation. जस्तो कविता 19 डिसेम्बर के अरे 1994 डिसेम्बर 19 9 बजे जन्मेको थियो भनेर मलाई थाहा छ नि त।
9:45।
9:45मा जन्म्यो भनेर थाहा थियो नि त। म आफू कन्सियस मदर भएँ होइन, मैले त्यो कुरालाई महत्त्वका साथ लिएँ। तर अब त्यो मेरो मम्मीहरूको बेलामा बच्चा कुन दिन जन्मियो पनि थाहा हुँदैन होइन।
हुँदैन, त्यही त।
त्यही कारण गर्दा ऊ नै सी is confuse के अब कुन दिन कुन दिन अनि थाहै छैन। अनि अब स्कुल भर्ना हुँदा यो गर्दा यही हुँदै गयो, पासपोर्ट पनि यसैमा बनायो, नागरिकता पनि यसैमा बनायो। मैले त्यही सोचेँ अनि यहीलाई मनाउँछु। तर मेरो चाहिँ दर्शकले, मेरो सिनेमाकर्मी साथीहरूले बर्थडे विस गरे पनि मेरो घरको मान्छे मम्मी, विनोदजी, कविताबाट त हुन्छ, बाट हुँदैन त्यो।
हजुर। हजुर। हजुर।
अनि म सेलिब्रेसन पनि गर्दिनँ।
आज हजुरको, हजुर, यो जन्मदिन कसरी स्टार्ट भयो आज?
यो चाहिँ नि आजको चाहिँ यो त पहिलादेखि नै फेब्रुअरी 4 भनेर राखेको रहेछ, समहाउ कसै कहाँ कहाँबाट त्यही हुँदै गयो, थाहै छैन।
हजुर, आजको चाहिँ। हजुर। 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 अनि सबैभन्दा फर्स्टमा विस कसले गर्नुभयो?
आज सम्झना रोनिया उप्रेतीले विस गर्नुभयो।
अहिले
ए, ओके ओके, हजुर एकदम मिल्ने साथी।
मेरो मिल्ने भन्दा पनि मिल्ने त म सबैजनासँग मिल्छु, तर अब बिहानै 6 बजी उसले मलाई उठाइ नै दियो क्या।
हजुर। उठाउने साथी।
उठाइ नै दियो फोनमा।
हजुर हजुर।
हजुर, मलाई कस्तो फनी लागेको छ, म कहिले पनि यस्तो गरेको छैन कि।
Happy birthday to you, happy birthday
Happy birthday to you.
म तरिका हो नि भयो।
to you.
ल।
ए ल ल, म तपाईँलाई अहिले
ल
Happy
खोल्नु पर्यो,
एकछिनमा फोन गर्छु है त।
birthday to
Thank
thank you.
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 खोल्नुहोस् न, खोल्नुहोस्।
अब हजुरले खोलिदिनु के दिनुभएछ म?
ए खोल्नुहोस्, कबल ल्यायो।
अँ दाइ,
ए प्रेम राजा दाईले मलाई म तिमीलाई गिफ्ट दिन आउँछु अरे, मैले नाइ मलाई चाहिँदैन लाज लाग्छ भनेको नि।
कसले ल कसले फोन गर्नु? कसले?
प्रेम राजा दाईले
प्रेमराज आएछ र?
आउनु भएको छ।
वा।
ओ wow, so nice, oh that's so nice. Wow, कस्तो राम्रो ओ कस्तो राम्रो है,
यता देखाइदिनु न।
एकदम कति क्युट।
कसले कसरी सोच्यो कृष्ण भगवान् दिनु भनेर। यसलाई म कहाँ राखौँ भन्दाखेरि यहाँ मेरो लक्ष्मी भगवान् पनि हुनुहुन्छ त्यहाँ, यही रङको हुनुहुन्छ। यो चाहिँ अर्कै। अब यहाँ हेर, मेरो यहाँ लक्ष्मी भगवान् हुनुहुन्थ्यो, यो सबै छोपिरहेको छ यहाँ। ऊ हेर, लक्ष्मी भगवान् हुनुहुन्थ्यो, गणेश पनि हुनुहुन्थ्यो सेतै, त्यो चाहिँ अर्कै उसको।
सेतै सेतै आउनुभएछ फेरि।
अनि यो चाहिँ म यहाँ राख्छु ल अहिले।
ओके,
यहाँ राम्रो देखियो बब्बाल है, यो एकछिन निकालिदिनु न।
बब्बाल।
ओके, अगाडिको फुटेज हेरेर पनि यहाँहरूले थाहा पाइसक्नु भएको छ। अहिले यति बेला हामी गोदावरी स्थित करिश्मा मानन्धर निवासमा छौँ र अहिले हामीसँग कुराकानी गर्नको लागि उहाँसहित उहाँको छोरी पनि हुनुहुन्छ, कविता मानन्धर हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ
हस्, धन्यवाद,
र म्यामलाई फेरि पनि जन्मदिनको धेरै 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 शुभकामना।
Thank you.
र आज कविताले कसरी विस गर्नुहुन्छ त मम्मीलाई? फेरि विस गर्नुपर्दा अघि एकचोटि भनिसक्नुभयो होइन, तर पनि के के विसेस छन् होइन मम्मीलाई, आज यस्तो भइदियो हुन्थ्यो, आजबाट यो भइदियो हुन्थ्यो भन्ने केही छ त्यस्तो?
खै अब त्यस्तो त केही छैन। I think त्यही जन्मदिनको धेरै धेरै शुभकामना। अलवेज स्टे हेल्दी होइन, अहिले हेल्थ भयो भने सबै थोक हुन्छ।
हजुर,
द्याट्स उहाँको मोटो नै त्यही हो होइन। So like as long as she is healthy and okay then त्यही that's all.
अलिकति केही कम स्ट्रिक्ट हुनु त्यस्तो केही छ?
छैन होइन, ठिकै छ, त्यस्तो त केही छैन।
हजुर, केही किनिदिनु भन्ने टाइपको?
हजुर त्यो त होइन, I think म चाहिँ वर्क गर्नुपर्छ त्यसमा चाहिँ है।
हजुर
ह्याप्पी बर्थडे म त्यति धेरै बदमास हुँदिनँ।
होइन, तिमी बदमासै छैन होइन,
हजुर हजुर, एकदम ज्ञानी चाइल्ड हो कविता।
ज्ञानी हो, तर कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ समयलाई गइराख्न दिएर पनि हुँदैन, अनि right thing is right place भन्छ नि, हो त्यसलाई पनि याद गर्नुपर्छ भन्ने मात्रै कुरा हो।
हजुर हजुर हजुर
त्यो भनेको चाहिँ टाइम म्यानेजमेन्ट भनौँ न, त्यसलाई चाहिँ बदमासी यो त्यो होइन, तर ठ्याक्क थाहा पाउनुपर्छ कति कुराहरू।
हजुर हजुर हजुर, कुन टाइममा के गर्ने भनेर। हजुर, र आज हामी अघिदेखि नै उहाँ हामी कबुसहित होइन धेरै बेर कुर्यौँ यहाँलाई होइन, एकदम बिजी हुनुहुँदो रहेछ आज पनि होइन। र कसरी दिन सुरुवात भयो आज? हजुर
आज चाहिँ त्यही मलाई बिहान सम्झनाले ह्याप्पी बर्थडे भन्यो, त्यसपछि थुप्रै बर्थडेहरूको कल्सहरू आइरहेको थियो, तर मैले उठाइनँ किन म रेडी हुनु थियो।
हजुर हजुर
रेडी भएर त्यो हाम्रो यो कम्युनिटीको एउटा कार्यक्रम थियो, इन्भाइरोमेन्टल यो के भन्छ पर्यावरण रेडियो भन्ने छ।
हजुर हजुर
अनि जुन चाहिँ नि जुन विषयमा चाहिँ हामी वास्तवमै कुरा गर्दैनौँ, हाम्रो नेपालमा चाहिँ 360वटा रेडियो स्टेसन होला, सामुदायिक छन् कतिपय होइन, त्यहाँबाट प्रत्यक्ष रूपमा लाभान्वित भइरहेको हुन्छ नि त जनसमुदाय।
हजुर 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 हजुर
तर यो पर्यावरणको बारेमा कुरा गर्ने चाहिँ यो रेडियो छ, त्यही भएर पनि म गएको थिएँ।
हजुर
अनि मेरो कम्युनिटीको पनि भयो, त्यसैले पनि गएको थिएँ।
हजुर।
हजुर,
र ठक्क आउँदाखेरि होइन कबुले ट्याक्कसँग यहाँ केक सेक राखेर अलरेडी सरप्राइजको लागि रेडी हुनुभएको थियो, हजुरलाई कस्तो फिल भयो त्यो चाहिँ सुनौँ न।
म चाहिँ खासमा बर्थडे सेलिब्रेट गर्दिनँ, किनभने अब पहिलादेखि नै गर्दिनँ होइन, थाहा पनि छैन।
हजुर हजुर हजुर
ऱ्यान्डमली फेब्रुअरी 4 मनाउँछु।
हजुर
अनि मैले कहिले पनि सेलिब्रेट गर्दिनँ।
हजुर
अनि वास्तवमा बाहिरको मिडिया र बाहिरको दर्शकहरूले मात्रै मलाई विस गर्नुहुन्छ, घरमा म मनाउँदिनँ होइन।
हजुर हजुर हजुर
अनि मलाई त्यो रेगुलर दिनचर्या हुन्छ मेरो। अनि योपालि चाहिँ पहिलोचोटि होला म चाहिँ छक्क परेँ क्या कि ऊ केक लिएर बसिरहेको छ, विनोदजी पनि एकदमै स्याम्पेन लिएर बसिरहनु भएको छ।
हजुर
रमाइलो लाग्यो, खुसी लाग्छ नि ट्रिट गर्दा त होइन, सबैलाई ट्रिट गरेको मनपर्छ कि, यो मान्छे भनेकै त्यस्तै हुन्छ।
हजुर हजुर हजुर। र कबुलाई चाहिँ कस्तो फिल भयो ट्याक्क मम्मीलाई आउँदा होइन विस गर्दा उहाँको हुन्छ नि, उहाँको हजुरको अनुसार चाहिँ उहाँको एक्सप्रेसन कस्तो थियो जस्तो लाग्छ त्यति बेला?
मैले चाहिँ अब त्यो अब मेरो बर्थडे सधैँ मनाउनुहुन्छ, बाबाको बर्थडे सधैँ होलीमा पर्छ, त्यसैले त्यो अटोमेटिकली मम्मीले सरप्राइज गर्नुहुन्छ त्यहाँ।
हजुर,
अब मम्मीलाई चाहिँ हो लाइक खै कसरी अनकन्सियसली कन्सियसली मम्मीलाई चाहिँ त्यस्तो बर्थडे सेलिब्रेट गरेको भनेर चाहिँ याद छैन। मलाई याद छ सानो सानोमा त्यो मैले के के पकाएर खुवाएको यस्तो यस्तोहरू चाहिँ याद छ बर्थडेमा होइन, तर त्यो एकदमै बर्थडे गर्ने मम्मीको भनेर चाहिँ कहिले गरेको छैन।
बर्थडेमा। हजुर हजुर
सो मैले एक्सपेक्ट नै के गर्ने भनेर पनि मलाई थाहा थिएन, तर खुसी हुनुभयो देखेर होइन।
हजुर
होइन, म त कबु आएछ, किनभने अब उनीहरू पोखरा गएको थियो, अनि त्यसपछि गएको थिएन। अनि एनिवे जस न ऊ उता घरमा बसेको थियो, अनि 3 दिनपछि आएको रहेछ। ए कबु आएर रहेछ भनेर त्यहाँबाट आउँदा यसो देखेँ कबु आएर, मैले तपाईँहरूलाई देखिनँ नि त।
हजुर
अनि मैले चाहिँ यतातिर सामान ल्याइरहेको रहेछ, के गरेर रहेछ भनेर एकछिन हेरेँ पहिला के राखिसक्यो कि भनेर।
हजुर
अनि यसो होइन कब यसो हेर्दा पो अनि देखेँ त। अनि यस्तो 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 हुँदो रहेछ। अब हाम्रो देशमा पनि फिल्म इन्डस्ट्रीमा यो पापराचीहरू भनेको चाहिँ अलिकति सुरु भयो जस्तो लाग्यो मलाई।
हजुर।
म चस्मा लाएर आउँथेँ होला होइन, अलिकति म त 4 घन्टा कार्यक्रममा बसेर भाताङ भुतुङ भएर आएको थिएँ।
भातङ भुतुङ यस्तोलाई भन्छ, त्यही पनि कति राम्रो देखिनु भएको छ।
अनि thank you so much. तर त्यहाँ बस्दा बस्दा कस्तो भएर आएको थिएँ नि त।
हजुर हजुर।
अनि त्यही
ओके, कबुको एजमा हुँदा या त सानो हुँदा होइन, एज अ चाइल्ड होइन, हजुरको बर्थडे मेमोरिज छ कुनै एकदम यादगार, मम्मीहरूले आफ्नो आमाले मनाइदिनु भएको त्यस्तो कुनै पनि छैन?
मेरो छैन छैन, मैले कहिले पनि
सानोमा आफ्नो चक्लेटहरू दिएको कसै साथीहरूलाई?
छैन। अब त्यो बेलामा अहिले जस्तो मोबाइल फोन, फेसबुक कुनै के पनि थिएन।
हजुर, एक्ज्याक्टली। हजुर
अब मेरो I like to remember her Anjali Diju Shrestha, उहाँले चाहिँ ल्यान्डलाइनमा कल गरेर करिश्मा ह्याप्पी बर्थडे भन्नुहुन्थ्यो। अनि त्यही नै हो, खासै म मेरो बर्थडे हो भनेर मनाएको त्यस्तो याद छैन मलाई, छैन।
हजुर हजुर। र हुन्छ नि हजुरको आमाले चाहिँ के भन्ने गर्नुभएको, जस्तै अब छोरी तिमी जन्मिँदा यस्तो थियो उस्तो थियो यस्तो माहौल थियो भनेर केही त्यस्तो भन्ने गर्नुभएको छ हजुरलाई?
अब अहिलेको मम्मीहरू जस्तो पहिलाको मम्मीहरू हुनुहुन्थ्यो हुन्न थियो।
हजुर हजुर हजुर
फेरि मेरो मम्मी चाहिँ अब बुवा ऊ 21 दिन ए सरी कविता कोपिला 21 दिन हुँदा अनि म चाहिँ यस्तै 2.5 इयर्सको हुँदा होला बुवा बितेको कोपिला भएको हुनाले चाहिँ त्यो कस्तो भयो भन्दाखेरि त्यो मम्मी त्यस्तो उत्साही त्यो बारेमा सोच्ने अवस्थामा थियो जस्तो मलाई लाग्दैन।
हजुरको बहिनी कोपिला। हजुर हजुर हजुर
अनि किनभने मलाई पाउँदा त झनै यङै थियो बिचरा, अनि त्यो भएर पनि अनि त्यही कारण चाहिँ त्यो थाहै भएन मलाई चाहिँ।
हजुर
म चाहिँ तर अरूको बर्थडे मनाएर चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। यो फ्यामिली चाहिँ विनोदको बेलायत बस्नुहुन्थ्यो नि त, अनि त्यही कारण चाहिँ उहाँहरूको चाहिँ कस्तो पनि एकअर्काको बर्थडे मनाउने, एकअर्कालाई फिल गुड गराउने एकदम खालको फ्यामिली हो यो।
हजुर
जस्तो मेरो नन्दहरू, विनोदजी, मेरो सासू, त्यो भएको हुनाले मैले उहाँबाट ए यस्तो गर्दो रहेछ भनेर पछि थाहा भयो।
हजुर हजुर। र हजुरहरू दुईजना छोरी भन्नुभयो है?
हजुर, किरण र म दुईजना।
हजुर हजुर हजुर
किरण बहिनीको नाम कोपिला किरण हो, ऊ चाहिँ निकनेममा चाहिँ कोपिला हो। मेरो नाम चाहिँ बुनु, उसको कोपिला।
हजुर
अनि के भन्छ उसको नाम किरण, मेरो अब करिश्मा भयो।
हजुर।
त्यो
ओके ओके। र हुन्छ नि बाल्यकालको त्यस्तो आफ्नो बहिनीको बर्थडे मनाएको या त हुन्छ नि सँगै कतै घुम्न गएको यस्तो स्पेसल डेजहरूमा त्यस्तो हजुरलाई कुनै मेमोरी छ बाल्यकालको, या त कबु जस्तै आफ्नै छोरीको जस्तै एजको यति बेलाको हुँदा के सम्झिनुहुन्छ थोरै?
बाल्यकालमा चाहिँ कोपिला र म एकदम मिल्थ्यौँ होइन। हाम्रो सबै बाल्यकालको मेमोरी नै अहिले हामी डिस्कस गर्दा त्यो हरेक दिनको बर्थडे जस्तो लाग्छ। तर मेरो विचारमा मेरो त धन्न दर्शक र मिडियाले बर्थडे ह्याप्पी बर्थडे भन्नुहुन्छ, ए म पनि जन्मेको थिएँ भन्ने मलाई कहिलेकाहीँ महसुस गराउनुहुन्छ होइन।
हजुर
यतिजना केयर गर्ने मान्छे हुनुहुन्छ भन्ने मैले महसुस गर्न पाउँछु। तर मेरो विचारमा कोपिलालाई कसैले पनि भनेको छैन अहिलेसम्म, बहिनीलाई, मेरो किरणलाई कसैले पनि ह्याप्पी बर्थडे किरण भनेर भनेको छैन होला।
हजुर हजुर। यता कबुले भन्नुहुन्छ होला नि त आन्टीलाई?
अँ, डेफिनेटली म उहाँसँग धेरै नै क्लोज छु होइन।
छ भन्छौ
हजुर
अनि Yeah, I do हुन्छ नि।
you know her birthday?
उहाँ अब म मेरो बहिनी, मेरो सानो भाइ बहिनी छैन, त्यसैले उनीहरू नै मेरो कजनै मेरो आफ्नो भाइ बहिनी जस्तो छ होइन।
बहिनी र भाइ छ
अनि उहाँहरूसँग एकदमै क्लोज छु। अनि या म उहाँलाई चाहिँ बर्थडे विस गर्छु। त्यही मम्मीले भने जस्तै उहाँलाई पनि त्यस्तो विस गर्ने त छैन, तर उहाँको घरमा
छैन किनभने ममले रिमेम्बर गर्दैन, तर ऊ चाहिँ उसको चाहिँ रिमेम्बर गर्ने क्यु छ के, बुवा बितेको नवमीको दिनमा दसैँको, सो 21 दिन अगाडि जन्मेको थियो ऊ भनेर उसको चाहिँ सो सी नोज
हजुर हजुर
एकदमै very sad way to remember. तर
या अब हो नै त्यही।
हजुर हजुर।
हजुर।
ओके, भाइ बहिनी छैनन् भनेर भन्नुभयो, यसमै मैले जोड्न चाहेँ कविताजीलाई कहिले काहीँ इच्छा लाग्यो कि लागेन, भन्नुभयो कि भएन? एज अ चाइल्ड पनि हुन्छ नि, मम्मी बाबा मलाई एउटा भाइ चाहियो बहिनी चाहियो भनेर भन्नुभयो कहिले?
खै मैले त्यो खै मैले त्यो कहिले सोधेँ जस्तो लागेन मलाई।
अनि त यस्तो हुन्छ, मान्छेले कति कुरा मनमा सोचेको अभिव्यक्त गर्दैन जस्तो लाग्छ मलाई। अनकन्सियसली उसको व्यवहारमा त्यो कुरा आउँछ, किनभने ऊ सबभन्दा बढी क्लोज चाहिँ मेरो विचारमा चाँदु अनि बाबुसँगै छ होइन, अनि अब गोलु छ, कजन्सहरूसँगै छ के ऊ खासमा।
हजुर हजुर
भनेपछि ऊ घरमा बाबे घरकोसँग पनि हुन्थ्यो होला, त्यस्तो हो नि।
हजुर। ओके, मैले अघि पछाडि पनि सुनिरहेको थिएँ पुङ्के पुङ्केहरू एकदम चर्चा थियो यो घरमा होइन, खासमा यो पुङ्के भनेको के हो मलाई थोरै बुझाइदिनु पर्यो।
पुङ्के भनेको चाहिँ एउटा पुङ्के
पुके।
पुङ्के पुङ्के
ए ओके, पुङ्के।
पुङ्के भनेको चाहिँ एउटा सानो डल, सानो पप्पी जस्तो छ होइन।
हजुर हजुर
त्यो चाहिँ मसँग म जन्मेदेखि कहिले पास्नीदेखि होइन, पास्नीदेखि मसँग छ भनेपछि अनि त्यो उसलाई फेरि मैले जहाँ पनि म चाहे लाइक काठमाडौँभित्रै घुमाउँ, मतलब के अरे नेपालभित्रै घुमाउँ या म बाहिर जाउँ, म
पास्नुदेखि।
जहाँ लिएर जाने।
सब जहाँ पुङ्के बरु वेल
अहिले कता छ त त्यो पुङ्के, कता छ
पुङ्के यतैतिर होला।
पुङ्के? उता चेयरमा रहेछ त, कसैले प्लिज ल्याइदिनु होला। Thank you so much. र पुङ्केको एन्ट्री भइसकेको छ, पुङ्केलाई पनि स्वागत छ धेरै धेरै।
Thank you.
होइन, यो चाहिँ एक्चुली नि यसको यति धेरै सिलाइसक्यो है, यो पहिला पहिला कबुले यहाँ यति धेरै सिलाइ परिसक्यो पुङ्केको।
हजुर हजुर।
अनि यसलाई
पुङ्के कति वर्षको भयो त?
पुङ्के पनि ऊ 6 महिनामा ऊ ल्याएको भनेपछि ऊभन्दा 6 महिना कान्छो
तर मभन्दा पहिला धेरै म्यानुफ्याक्चर भयो होला नि त, ऊ पसलमा पनि बस्यो होला।
म्यानुफ्याक्चर होला, जेठो पनि होला, दाइ जस्तो पनि हो। अनि यसलाई चाहिँ कविताले घाँटीमा डोरी बाँधेर घिसारेर हिँड्न थालेपछि चाहिँ घिसारेर हिँड्न थाल्यो।
ए बिचरा। हजुर हजुर
अनि पछि पछि अनि त्यो स्कुलबाट आउनु साथ उसलाई खोज्थ्यो पुङ्केले, पुङ्केलाई खोज्थ्यो।
हजुर हजुर हजुर
अनि त्यस्तै गरिकन अनि पछि लिएर हिँड्थ्यो जहाँ पनि गर्दा गर्दा। अनि त्यो पुङ्केलाई चाहिँ अब म नभए पनि पुङ्के भएपछि उसलाई निन्द्रा पनि लाग्थ्यो।
ए हजुर, फ्यामिली मेम्बर जस्तो
त्यो गर्दा अमेरिका जाँदा नि फ्यामिली मेम्बर जस्तो भयो। अनि अमेरिका जाँदा उसले त्यसलाई लिएर जान्छ, त्यो जहाँ जहाँ ट्राभल गर्छ सबै ठाउँ जान्छ होइन।
हो र? यो पुङ्के अस्ति अमेरिकाबाटै आएको हो त?
हजुर होइन, लास्ट इयर चाहिँ मैले बुटवल जाँदाखेरि मैले बुटवलमा मेरो साथीकोमा छोडेछु, अनि
चितवनमा छोडेछ ए बुटोल,
हजुर
त्यो चाहिँ म सबभन्दा धेरै पर बसेको पुङ्केसँग त्यही होला।
हो।
त्यही होला। त्यसपछि अमेरिका
अनि त्यो छोडेर आउँदा कस्तो कस्तो भएको थियो हजुरलाई त्यति बेला पुङ्केलाई?
मलाई चाहिँ त्यो कस्तो हुन्छ भने त्यो एउटा मान्छेलाई एउटा गुड लक चार्म जस्तो एउटा बोकेर हिँड्ने बानी भएको, त्यो चाहिँ त्यो मलाई त्यो फ्लाइटमा चढ्दा चाहिँ मलाई कस्तो खिन्न एकदमै यो गुड आइडिया होइन जस्तो चाहिँ भएको थियो।
हजुर हजुर। ला मैले के छोडेँ के छोडेँ। हजुर हजुर
तर अब अहिले चाहिँ त्यसैले म यसपालि कोरिया जाँदा नि मलाई एकदमै लिएर जान डर लागिरह्यो नि, मैले त्यहीँ छोडिदिएँ भने के गर्ने।
हजुर। अनि घरमै राख्नुभयो। त्यो बाल्यकालको मेमोरिजहरू थोरै सेयर गर्नु न, पुङ्केसँग कस्तो हुन्थ्यो?
यसपालि घरै मलाई त्यस्तो धेरै याद छैन है, मलाई रिसेन्टली मात्रै याद भएको। तर अनि यो कहाँबाट आयो भन्ने चाहिँ धेरै कुरा क्वेसन आयो, कसैले भनेन होइन। अनि पछि मेरो सानियामा किरण कोपिलाले चाहिँ खासमा मलाई मम्मीले पैसा दिनुहुन्थ्यो, अनि मैले त्यही पैसाहरू जोडेर पुङ्केलाई किनेर ल्याइदिएँ अरे।
हजुर हजुर।
अनि उसले यत्रो ठुल्ठुलो गिफ्ट देख्यो अरे त्यहाँ होइन, अनि त्यो गिफ्टहरूको बिचमा चाहिँ उहाँले यत्रो ठुलो गिफ्टहरू ल्याएको छ, म उसलाई दिन्न भनेर चाहिँ उहाँले चाहिँ लुकाएर राखिदिनु भयो अरे कि।
ए हजुर हजुर। पुङ्केलाई।
अनि तर उसलाई
ए हजुर।
अनि मैले कहिले भन्नु भएन अरे कि।
नै मन पऱ्यो अरे,
अनि मलाई यो भनेको उहाँले 2 वर्ष 3 वर्ष भयो होला क्या अहिले।
तर उसले त्यहीसँग क्लोज भयो कि ऊ
ए हजुर। त्यो त ठुल्ठुलो डलसँग यो मन पऱ्यो लास्टमा।
क्लोज भयो।
त्यही हजुर।
फाइनली यो चाहिँ क्लोज टु हार्ट। के भन्नुहुन्छ करिश्मा म्याम यो पुङ्केको?
पुङ्केको नाकै झर्न लाग्छ। अनि उसलाई मैले एउटा स्टोरी सुनाउँथेँ पुङ्केकै।
हजुर
पुङ्के चाहिँ पुङ्केको मम्मी गयो अनि आधी उरी आयो, अनि हामी सिनेमाको मान्छे।
हजुर हजुर हजुर
अनि त्यसपछि पुङ्केको चरा ऊ चाहिँ चरा थियो कि खासमा, अनि उसको चाहिँ गुँड झऱ्यो।
हजुर हजुर।
अनि गुँड झरेपछि उसले मम्मी मम्मी भन्यो, भनेपछि ऊ गा गा रुन्थ्यो कि त्यो बेला मलाई क्या रमाइलो लाग्थ्यो।
इमोसनल भएर।
अनि उसले हतपत आफ्नो पुङ्के खोजेर ल्याएर अगाडोमा आएर यस्तो गरेर च्यापेर सुनिरहन्थ्यो कि यो।
हजुर
अनि त्यो यो so it's a childhood memory कविताको।
हजुर हजुर।
अब उसले बिहा गर्दा पनि लान्छ होला।
चाइल्डहुडको फ्रेन्ड। बिहा गर्दा पनि लग्नुहुन्छ पुङ्केलाई?
डेफिनेटली लान्छु बिहा गरेँ भने।
हजुर। यहाँबाट चाहिँ गिफ्ट फर्स्टमा नम्बर 1 नै पुङ्के होला घरतिरबाट।
हजुर अहिलेसम्म त सबैलाई थाहा छ, सबैलाई थाहा छ।
होइन, त्यो त उसले गिफ्टै भएन नि, सबैलाई थाहा छ। हामीहरूसँग जो जो क्लोज छ उसलाई चाहिँ अस्ति तिमीहरूले सुन्दा अचम्म मान्यो होइन, तर अरूलाई चाहिँ नर्मल हो कि पुङ्के भनेपछि ए पुङ्के त्यहाँ छ भनेर पुङ्केलाई त्यस्तो हो।
हजुर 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 हजुर। र करिश्मा म्यामलाई मैले सोध्न चाहेँ अन्त्यमा होइन, आज अर्की अभिनेत्री विपना थापाले पनि हजुरलाई विस गर्नुभएको थियो पहिलाको फोटो राखेर, हजुर एकदम यङ हुँदाको त्यो मेमोरिजहरू याद छ कि छैन हजुरलाई?
ए मलाई त्यो दुल्हा राजा दुलही रानी भन्ने सिनेमामा मैले विपनाको दिदीको रोल गरेको थिएँ।
हजुर हजुर
अनि त्यो हो, मैले छक्क परेँ, म आफूलाई हेरेर आफै छक्क परेँ है।
हजुर
अब त्यो त म हेर्छु, कति धेरै पोस्ट गरेको छ साथीहरूले, मलाई थाहा छ, म आज बिजी भएर हेर्न सकिनँ।
हजुर। त्यो फोटो हेर्दा चाहिँ हजुरलाई ठ्याक्क फ्ल्यासब्याकमा के याद आयो थोरै यसो सम्झिनु पर्दा?
I was so slim, my god भन्ने सोचेँ, because अब अहिले त झन्डै झन्डै 10 किलो त्योभन्दा बेसी हो।
मोटाउनु भएको छ। हजुर हजुर। त्यति बेलाको त्यो सेटमा हुन्छ नि, अब मेरो बर्थडे भनेर कसैले केक काटिदिने त्यति बेला चलन थियो कि थिएन?
म भन्दै भन्दैन थिएँ, म भन्दै भन्दैन थिएँ, म धेरै कुरा भन्दिनँ,
ए ओके, भन्नुहुन्न थियो।
I think रिसेन्टली मात्र होला उहाँको त्यो साथीभाइले
हजुर हजुर
किनभने यो आयो नि सोसियल मिडिया आयो नि,
केक ल्याएर बर्थडे गरेर सोसियल
हजुर।
त्यसपछि मात्र हो।
त्यसो भएर सुरु भएको।
केही केही साथीले गरे, त्यसपछि सबैले गर्नु थाल्नुभयो।
हजुर हजुर।
ओके, एकैचोटि होइन सबैजना कसले विस गर्नुभएको छ उहाँहरू सम्पूर्ण एकैचोटि thank you भनिदिनु न त यहीँबाट।
मलाई जहिले पनि हरेक, अब अहिले त सबै हेरेको छैन होइन, मलाई के लाग्छ भने यो एक दिन चाहिँ के हुन त अब वर्षभरि सबैजना व्यस्त हुनुहुन्छ होइन, अनि हरेकजनाको बर्थडेमा हामी एकअर्कालाई विस गर्छौँ। सोसल मिडियाको एउटा राम्रो पक्ष मलाई लागेको, अनि त्यसले गर्दा ओ मेरो पनि साथी छ, मलाई पनि मान्छेहरूले केयर गर्छ भन्ने एउटा महसुस हुँदो रहेछ कि भित्रदेखि।
हजुर हजुर हजुर
अनि you're so special होइन, तिमी अझै पनि दुनियाँमा छौ भन्ने जस्तो महसुस हुँदो रहेछ।
हजुर हामीसँग कुराकानी गरिदिनु भयो, thank you so much करिश्माजी, कविताजी, thank you so much र पुङ्केलाई पनि thank you so much.
Thank you, thank you so much.
Thank you so much Babu, thank you.
News for me, always exclusive.